अमेरिकाका लागि नेपाली कार्यवाहक राजदूतले भनेका छन् कि नेपाली मूलका व्यक्तिलाई नेपालले पहिचान दिनुपर्छ। अमेरिकाका लागि नेपालका कार्यवाहक राजदूत शरद राज आरणले संसारभर छरिएका नेपाली मूलका व्यक्तिहरूलाई नेपालीको परिचय दिनुपर्ने बताउनु भएको छ। पेन्सिल्भेनिया राज्यको कार्लाइल सहरमा एसोसिएसन अफ नेपाली ओरिजिन एएनओ को राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपालको निर्माण र समृद्धिमा नेपाली जातिले ठूलो योगदान दिन सक्ने बताउनुभयो। एएनओका केन्द्रीय अध्यक्ष दिल्ली अधिकारीले नेपालको समृद्धिमा योगदान दिन तयार भएको उल्लेख गर्नुभएको थियो। अध्यक्ष अधिकारीले विदेशी भएर होइन, पुस्तौँ पुस्ता अघि नेपालबाट बाहिर गएका नेपाली मूलका मानिसहरू नेपाली जातिकै प्रतिनिधिका रूपमा नेपालको हर क्षेत्रमा योगदान दिन तयार भएको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा कार्यवाहक राजदूत आरणले धेरै पुस्तादेखि संसारका विभिन्न मुलुकमा बसेका नेपाली मूलका मानिसहरूलाई कसरी पहिचान दिन सकिन्छ भन्ने बारे राजदूतावास छलफल गर्न तयार रहेको र अमेरिकामा रहेका नेपाली मूलका नेपालीहरूको मागलाई नेपाल सरकारसम्म आफूले पुर्याउने बताउनुभयो। त्यस अवसरमा अमेरिकाको ओहायो राज्यका लागि नेपालका अवैतनिक वाणिज्य दूत एवं एएनओका केन्द्रीय सचिवालय सदस्य डाक्टर दामोदर पौडेलले नेपाली जातिका मानिसहरूलाई नेपालसँग जोड्ने एएनओको अभियानले तीव्रता लिएको र यसले नेपालको समृद्धिमा योगदान दिन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली भूमिमै नेपाली जातिको आफू शरणार्थी जीवन बिताउनु परेको दुःखद अवस्थाबारे बोल्दै एएनओका बोर्ड अफ ट्रस्टी सदस्य ओमराज गुरुङले जस्तोसुकै मुस्किल परेको अवस्थामा पनि आफूहरूले नेपालीपन, संस्कार र संस्कृतिलाई पुस्तान्तरण गर्दै आएको बताउनु भएको छ। राष्ट्रिय सम्मेलनमा एएनओका महासचिव चुडामणि भट्टराईले डाक्टर भुवन गौतमको अध्यक्षतामा 21 सदस्य अमेरिकाको राष्ट्रिय समिति गठन भएको घोषणा गर्नुभयो। उहाँले अमेरिकाको विभिन्न राज्यबाट प्रतिनिधिका रूपमा भाग लिन आउनुभएका सामाजिक कार्यकर्ताहरूलाई नेसनल डेलिगेट कमिटीमा चयन गरिएको जानकारी दिनुभयो। कार्यक्रममा सोतारा टाउनसिपकी नवनिर्वाचित कमिश्नर नेपाली मूलकी विनिता पुरी राईलाई पनि सम्मान गरिएको थियो। नेपाली मूलका मानिसको पहिचान गरी उनीहरूलाई परिचय पत्र उपलब्ध गराउने मागसहितको स्मरण पत्र कार्यवाहक राजदूतलाई हस्तान्तरण समेत गरिएको थियो।